सकियो होइन। अब
ए च्यात्यो। ल पऱ्यो त पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो
ओ ठुलो
पऱ्यो पऱ्यो ल।
भोटल्याङ छैन भोटल्याङ।
उही
आएन।
लभली।
पोथी जस्तो लाग्यो त।
आमा
अन्डै अन्डा पोथी।
ठिक छ ल।
अघि नै गरेकै रहेछ कि मा।
ए लभली साइजको निकाले दाइले यस। आज चाहिँ
Hello, welcome back to Suman Vlogs.
Thank you दाइ। ल
सबले सब्सक्राइब गरिदिनु होला है।
अच्छा त धेरै धेरै धेरै।
ओ उता पनि हो।
उही साउबाटै सुरु भएको, साउबाटै सुरु भयो ल।
बेस्ट अफ लक खर्की दाई। हाम्रो खर्की दाईको जलवा हेर्नु होला है सबले।
अनि
हाम्रो खर्की दाईको जलवा हेर्नु।
ल आज चाहिँ हामी चाहिँ अब अस्ति असला हन्टिङ, आज चाहिँ के अरे दाइ? कत्ले। ल ठिक छ कत्ले। आज पनि तिनजना मात्रै। साउ चाहिँ अब साउलाई देखाउनको लागि भए पनि म भिडियो यहीँबाट स्टार्ट गर्दैछु होइन। हाम्रो सेलिब्रेटी एक मात्र डेमसाइड फिसिङ टुल्सको। ल अब
भन्छै भने रुपेश यार, के गर्ने
केही सामानहरू चाहियो भने यसो दाइलाई सम्पर्क गर्नुहोस्
के को कारणले सेलिब्रेटी भयो त नि, यसो देखाइदियो नि त क्या।
होइन। अनि त्यसपछि दाइहरूको कलेक्सन होइन, अब धेरै पहिलादेखिको, मभन्दा त 20 वर्ष ठुलो दाइ हुनुहुन्छ है, फेरि 20 वर्ष अगाडिदेखिको कलेक्सन।
ए मेरो एज फ्ल्यास गरिदिनु लाग्यो क्या सुमनले।
होइन होइन दाइ, म दाइ त्यस्तै कति 25 दाइ, तपाईँ
सुमन कति वर्ष भयो? मेरो लाइसेन्स भन्दा नि कान्छो रहेछ यार।
त्यस्तै 25।
25 24 हो क्या अझै दाइ, 25 नि पुगेको छैन, 24 25 रनिङ हो।
ए मेरो लाइसेन्स भन्दा नि कान्छो रहेछ दाइ यार। तर मलाई कसैले नि पत्याउँदैन, मलाई कसैले नि पत्याउँदैन।
तपाईँको एज कति होला भन्नु भन्नु न भन्नु।
ल म कति जस्तो लाग्छ,
45 हो क्या? होइन होइन, कति मलाई कति जस्तो लाग्छ?
कति जस्तो लाग्छ, कसैले पत्याउँदैन।
होइन भन्न खोजेको कस्तो कस्तो बुढो बुढोहरूले दाइ भन्छ होइन।
46, 47, 46, 47,
सुमनले ठ्याक्क पारेको
45।
तर कसैले पत्याउँदैन।
होइन के, तर यहाँ डेमसाइड फिसिङ टुल्सको दाईहरू हुनुहुन्छ नि त, तर नरिसाउनु होला दाईहरू होइन। तर के भन्दाखेरि कस्तो कस्तो अलिकति सिनियरै देख्छ दाई भन्दा, तर सब दाईको भाइहरू पो रहेछ यार। दाई त होइन यो 45 वर्ष
ऊ त्यो बुढो मात्रै सिनियर हो मभन्दा।
यो त हाम्रो खत्री दाई मात्र। ए अँ त्यो नि हो।
बुढो पनि धेरै फरक छैन हौ, तर अनुहार हेऱ्यो भने त बुढो त मभन्दा 10-15 वर्ष बुढो देख्छ है।
47 2 वर्ष
तर टोपी फुकाल्यो भने त मलाई बुढो देख्छ होला। मेरो पुरै सेतो भइसक्यो, दाइको सेतो भएन है।
कपाल दाई, त्यही भएर
दाइको सेतो भयो, दाइको त सेतो भएन है।
निउ छ कालो हालेर।
ए आज
आज कालो हालेर 2 महिना
न्युज अरे अझै।
ल फिसिङ सम्बन्धी केही सामानहरू चाहियो भने होइन डेमसाइड फिसिङ टुल्स यहीँ देख्नुभएको छ, अथवा मेरोमा कमेन्ट गरे पनि हुन्छ, म दाईको कन्ट्याक्ट दिन सक्छु हजुरहरूलाई, अथवा दाईको च्यानलमा गएर सब्सक्राइब हानिदिने हुन्छ, त्यही गएर दाईलाई जस भन्यो नि हुन्छ। डेमसाइड फिसिङ टुल्स जस खासै भ्युज त जान्न, त्यही पनि 500-600 जनाले हेर्नुहुन्छ, त्यति भए पनि I am happy. म जे छ जस्तो छ म त्यसैमा खुसी छु। ल है त अब चाहिँ जाउँ, अब किरा खोज्न जाने होला।
हाम्रो ड्याम साइड फिसिङ टुल्सको सब्सक्राइबरहरूले पनि सुमन भाइलाई पनि सब्सक्राइब गरिदिनु होला है।
अब त्यो चाहिँ मैले अहिले त्यहाँ गोप्रोमा भन्छु है दाइ, किनभने त यो त मेरोले हेर्छ। ल अब निस्किन्छौँ, जाऊँ न हिँड्नु ल।
कहाँ जाने? म दिन दशा गर दुधार बल्ल हो मानिसको।
कुकुर छ घरमा।
भरे हालेको होला नि, हाल्नु पऱ्यो।
होइन पहिलादेखिको होला नि यो, धेरै पहिलादेखिको हो यो, कलरै उडिसक्ने हो कि के हो।
अब बल्ल जाने भन्छ।
ल अब त जाउँ लोकेसनतिर, के हुन्छ आजको दिन। ल दाइ यसो आशीर्वाद दिनु त।
Okay, bye bye, best of luck.
ल दाइको
भिडियो राम्रो बनोस्, राम्रो कन्टेन्ट बनोस् होइन।
तिमी नखाने मान्छे बस्यो त हामी खेल्ने मान्छे हो 10 हजार
ए होइन के, मेरो त अब यिनीहरूलाई त एउटा एउटालाई पार्नै पऱ्यो होइन, मलाई त जसले पारे नि पालै होइन कि। ल है त भिडियो कस्तो लाग्छ यसो कमेन्ट हानिदिनु पऱ्यो है, है त।
अर्कोले तिमीलाई आज गोडी खेलाइदिने।
ए हो ल दादा गएँ है त, ल By.
Okay, bye bye. Bye.
जाऊँ ल, किरा खोज्ने हो दाइ। ल हजुर
ए झोला खानु नि त दाइसँग होला खप्नु
होला होला नि।
झोलामा त जब
ल है त अब डाइरेक्ट उतै लोकेसनहरूतिर गएपछि भेट्नुपर्छ है त, के कस्तो हुन्छ हेर्दै गर्नुहोस्।
मन्दिरको माथि।
ए।
खतरा खतरा माछा त है। उयो हान, उयो के अरे रुपेश त हान्न पर्छ क्या एक लट।
मन्दिरभित्र गोल्डन माछा
पाप लाग्छ
कि यहाँको मन्दिरको हो?
होइन त बाह्रै तलबाटै त्यो माछा हेर्ने भिड यहाँ।
ऊ होला नि।
हेर्नु देखियो त यार। निकाल्नु है जसै ल त्यो। ए फेरि हान्न आइसक्यो यार, कति फास्ट यार। त्यो गोल्डन छ कि एउटा।
गोल्डन त हान्नु नहान्ने, नहान्ने गोल्डन त के हान्छ अनि? अर्को हान्ने गोल्डन हान्ने।
त्यो माछा निकाल्न रेडी हुँदैछ है विकल दाई।
ए भ्लगर यहीँ छ है, के कन्टेन्ट ल।
गयो गयो ल।
उड्नु क्या अब, नराम्रो उड्नु क्या अब, त्यहीँ उड्नु क्या अब। हामीले त गोल्डन हान्ने हुन्छ। त्यसको भर्खर उड्नु क्या। उड्नु हामीले गोल्डन हान्ने हुन्छ।
अरे गोल्डन सोल्डन सब हानिदियो। ए च्याप्यो। ल पऱ्यो त पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो
भेट्यो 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 भेट्यो। ओ ठुलो जस्तो थियो यार।
ए पऱ्यो पऱ्यो ल।
कमन कार्प रहेछ यार है।
ओ कमन कार हो।
दुइटाले हान्न त्यसलाई।
ओए डेन्जर रहेछ यार। ए
जिरे कडो फुकाल्न।
उही
आएन। जिरे त तल, यता तल आइज तल।
ल ल ल ल ल लभली।
दुईटा मात्रै गर।
ओए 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 लभली। यता फर्काउन। ए
पोथी जस्तो लाग्यो त यार।
आमा
अन्डै अन्डा यो पोथी हो त।
उचाल्ने त।
यो
फाँडे फाँडे ल।
देख्नु हुँदा त होइन।
हजुर झिकिसक्यो ल। ल अब फेरि अर्कोलाई हान्न ल है है। ल हेरौँ है त्यो विकल दाइले अर्कोलाई अब
त्यसलाई बिस्तारै गर्ने अरे।
गयो, भाग्यो यार, भाग्यो।
त्यसलाई हान्नु पर्ने भयो।
सकियो होइन। अब अर्को के अरे अर्को पऱ्यो भने चाहिँ अनिल दाइकोमा आउँछ है। अब त जाम छेतीको खोजतिर। ल आज पनि अब कन्टेन्टतिर फोकस। अघिको माछा त परिहाल्यो होइन। अब खोलाको अब असल, तर त्यो माछा देख्दा चाहिँ ठुलो हो तर खासै मिठो हुन्न असल।
तालको अब खोलाको मिठा पानीको अन्डा पानीको अन्डै
दामी हुन्छ कमान मिठो माछा।
हँ मिठो माछा है ए लोकल। नेपालमा भन्दा अरू ठाउँ पाइन्न के दाइ?
पाउनु किन्न पाउनु
लोकल माछा होइन, छुट्टै हो गाडी भनेको।
काँडे भन्यो नि त्यही हो दाइ, काँडे छुट्टै हो।
अब चाहिँ हामी त्यो अस्तिको जोक्सनतिर भयो, किन भन्दाखेरि हामी चाहिँ अब टाढा जान भनेर हिँडेको। अब त हाम्रो खती दाइले काँडा नि बिर्सिनु भएछ हतारमा, अनि त्यहाँबाट ढिलो पनि भयो कि त्यहाँ माछाको त्यो भिडियो सिडियो खिच्ने कारणले।
ढिलो पनि भयो।
ल
चेन्ज
आज अनि त्यही भएर हामीले सोचेको प्लान चेन्ज भयो, जक्सनै चेन्ज भयो। ल अब त्यतै गएपछि भेटौँ ल है त। लोकेसनमा आइयो नि होइन।
बलावाला आएको गऱ्यौँ आज लोकेसन
आज चाहिँ यस कमन कार साइजको पऱ्यो नि है।
माथि माथि माथि
ओए बन्जी हाने यार, कता गयो? ए ठिक छ, यस्तो त जति पनि देख्न पाइन्छ कि यहाँ बस्यो भने त। ल
टाउकै माथि होइन
अब हामी यहाँ आइयो लड्दै पढ्दै अब हेरौँ है त के हुन्छ आजको कन्डिसन। दाजुभाइहरू यहाँ फिसिङ रडहरू रेडी बनाउँदै हुनुहुन्छ। अब आज पनि साइज साइजको असला परोस्। भिडियोको सुरुमै स्टार्टिङमै तपाईँहरूले देख्न पाइहाल्नु भयो के अरे कत्रो माछा क्याच भयो आज है। यसरी नै सपोर्ट देखाइदिनुहोस्, माया देखाइदिनुहोस्। धेरै भ्युज जान्न, 400-500 भ्युज जान्छ, तर त्यतिमै एकदम धेरै खुसी छु क्या म होइन। आमामा भन्जी ल ठिक छ, ल हेर्दै गर्नु होला। के हो
माछा उफ्रिन्छ।
ल फर्स्ट क्याच है, फर्स्ट क्याच,
ए खतु दाइ, ओ खतु दाइ,
ल फर्स्ट क्याच।
असल आयो असल।
यता फर्काउनु न यता नि। ल सुलुलुलु हो कि हाम्रो खत्री दाईको पनि फर्स्ट क्याच भयो है, फर्स्ट क्याच। असला ल असला। लोकेसन चाहिँ हाम्रो चेन्ज भइरहेको छ। खत्री दाईले एउटा, रुपेश दाईले एउटा होइन, त्योभन्दा माछा क्याच हुन सकिरहेको छैन। अब चाहिँ अब के के हुन्छ अब हेर्दै जाउँ। लोकेसन उहाँ माथिदेखि यहाँ हिँड्दै आइसक्यो। पहिला पहिलाको भिडियोमा पनि छ नि त, त्यही भएर यो बाटोहरू त्यही भएर खिचिरहेको छैन है। हेर्दै गर्नुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट हान्नुहोस्। साथ सपोर्ट धेरै नै दिनुपर्छ है, है दिइराख्नुपर्छ, अझै पनि दिइराख्नुहोस् त्यो भन्न चाहन्छु। मेहनत एकदम धेरै गरिरहेको छु, मेहनतको फल खासै पाइरहेको छैन, अब पाउँछु जस्तो लागिरहेको छ है। पारे खत्री दाइले धेरै बेरमा। ठिक छ आज ल। खासै माछाले आज खासै साथ दिइरहेको छैन, किन भन्दाखेरि चाहिँ हामी चाहिँ खास अर्को लोकेसनमा जाने भनेको अनि यो लोकेसनमा आइयो, हल्का त्यहाँ ढिलो भएर। अनि मौसम पनि खासै आज पानी पर्ला जस्तो भइरहेछ। अब के हुन्छ आज हेर्दै जाउँ, बस्दै जाउँ, टाइम त छ के अरे होइन। खत्री दाइले अर्को पनि पारे जस्तो लाग्यो, ए झन्डा पारे सही खत्री दाइ। आच अर्को नि पाऱ्यो अरे, सही दादा सही हो। के भन्छ अरे, कस्तो हो नि के क्यामेरा खोल्नै डेन्जर ढिलो हुने के भएको यस्तो परेको बेलामा। ठिक छ, खत्री दाइले त फेरि पार्छ कि फाँट्छ कि, फेरि खत्री दाइले त फेरि पार्ने मात्र होइन फाँड्ने पनि हो होइन। ल खत्री दाइले पारी बसेर मारेको मारे चाहिँ मैले खिच्नै भ्याएको छैन यार, दह्रो दह्रो पारिसक्यो दादाले होइन। रुपेश दाइ पारेको कि नै खत्री दाइले?
पारे नि।
पारेको होइन। ल ठिक छ खत्री दाइ, दामी होइन। ए दादा सही हो, लभली। उता फेरि भिडियो पनि भइरहेको हुन्छ कि फेरि। अनि यता त हाम्रो के हो त नि, किरा हन्टिङ छुट्याउँदै हो।
अँ झाडा माथि
आजको हाम्रो असलाको चारा है यो फेरि है गाई चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ मलाई चारा। यसलाई के भन्छ, मगर किरा,
मौरीतिर हो कि मौरीतिर के हो मैले खासै थाहा छैन यसको बारेमा त।
मौरी किरा। ए ठिक छ ल। उता हाम्रो दादाले एक छाक पुऱ्याइसक्नु भयो होला, अघिदेखि ननस्टप ड्याङ्की ड्याङ पारिराख्नु भएको छ जे होस् होइन। अनि हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ, मेरो मेहनत कस्तो लागिरहेछ है, त्यो प्रतिक्रिया दिन नबिर्सिनुहोस् कमेन्ट मार्फत। त्यो सुधार्नु पर्ने कुराहरू छ, बोली चालीदेखि लिएर सबै कुराहरू, त्यो कुराहरू पनि म सुधार्ने एकदम कोसिस गर्नेछु होइन। अब मेहनतको त कुरै छोडिदिनुहोस् होइन, कति गरिन्छ भनेर त होइन। हेर्नु चुच्चो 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 ढुङ्गाहरू होइन, यस्तो पानी पानी यस्तो साइड साइड टेकेर यहाँ डाँडामा आएर बसेका छन्।
अब यता माछै नपरे नि मेरो लागि बिचरा अल्छीलाई भए पनि आइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। हजुरहरू पनि यस्तो सपोर्ट माया देखाइदिनुहोस्। जतिजनाले गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तो भिडियोलाई सेयर गरेर नयाँ नयाँ मेम्बर पनि मेरो युट्युब फ्यामिलीमा यसो एड गरिदिनुहोस् है। अरू त के भन्नु, त्यही नै हो। उहाँहरूलाई भिडियो चाहिँ हेर्दै गर्नुहोस् है त। ल यता हाम्रो रुपेश दाइले पनि क्याच गर्नुभयो एउटा है। पत्ता चाहिँ नपत्याउने यार, मैले त्यहाँ अघि रड हल्लाएको देखिरहेको छु यार। के रुपेश दाइ तपाईँहरू विश्वास नगरिदिनु भाइलाई होइन भनेको होइन, ल्याम्फे ओए ओए यार ल्याम्फे परेर यार दादा यार, सही हो ल्याम्फे पऱ्यो ल। रुपेश दाइ हाँडी ठिक छ ल।
अघि त मिठो एउटा परेको रहेछ कि माछी।
कुर पत्ता लगाए जस्तो छैन अब। हँ?
अघि फुत्केको नि मा।
यता चाहिँ खत्री दाइको परेको परै छैन, ठुलै आएछ क्या हो। ओए साइज के निक्लेको यार, ये लभली साइजको निकाल्यो दाइले यस होइन रुपेश दाइ? खत्री दाइ अनि यता हाम्रो रुपेशजी। ल आज खासै माछा नि परेन दाइको त, हाम्रो खत्री दाइको त पऱ्यो ठिकठाक जति त जस पऱ्यो ठिक ठिकै राम्रै। अनि हाम्रो रुपेश दाइको त अब अस्ति नि परेन आज नि परेन। अब सँगसँगै आजको लागि अलिकति घ्याउ पनि लाग्यो, अल्छी पनि लाग्यो। अनि किन भन्दाखेरि मौसम पनि अलिकति साथ दिएन आज होइन, देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो भयो। अब त्यही भएर आजको लागि चाहिँ यो भ्लग यति नै। के हो के माछा दुईवटा माछा हो, किन फालेको? ल आजको लागि यो भिडियो यति नै। यो भिडियो जस्तो भयो नि अर्को भिडियो बबाल ल्याउने कोसिस गर्नेछु भन्दै आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल है त गाइस, बाई बाई।